दोष दृष्टिको हो या मेरो, जहाँ पनि राम्रो मात्र देख्छु। दोष दृष्टिको हो या मेरो, जहाँ पनि राम्रो मात्र देख्छु। केही प्रश्नको जवाफ भित्री मौनतामा महसुस गर्छु। केही प्रश्नको जवाफ भित्री मौनतामा महसुस गर्छु। त्यसैले होला मौनतामा ज्ञान भेटिन्छ भन्ने कुरा गर्ने गरिन्छ। त्यसैले होला मौनतामा ज्ञान भेटिन्छ भन्ने कुरा गर्ने गरिन्छ। अनि यो बाचाल मस्तिष्क त्यसै लोलाइ टोलाइरहन्छ यता उता गरेर। यी अनुभूतिका दीपहरू कहिले तछाड मछाड गर्दै अघि बढ्छन्। यी अनुभूतिका दीपहरू कहिले तछाड मछाड गर्दै अघि बढ्छन् त कहिले न्यानोपनको आवासमा डुलिरहन्छन्, न्यानोपनको आवासमा डुलिरहन्छन्। प्रहर दर प्रहर निरन्तर यी दीप प्रज्वलन मनभित्र, प्रहर दर प्रहर यी दीप प्रज्वलन यो मनभित्र। अनि यो प्रहर दर प्रहर दर प्रहर दर प्रहर दीप प्रज्वलनले नै विक्षिप्त भएका ती अन्धकारहरू, विक्षिप्त भएका ती अन्धकारहरू, अन्धकारभित्रका भावनाहरू हराएर जान्छन्, सिद्धिएर जान्छन्। अनि यसरी नै त जीवनका हरेक उतार चढावहरूमा हामी आफूले आफूलाई सकारात्मक भई सकारात्मकताको दियो बाल्दै अघि बढिरहेका हुन्छौँ, अघि बढिरहेका हुन्छौँ। बढ्दा बढ्दै यो सङ्गाल्न नसकेका मनहरू त्यसै कहिले भारी हुन्छन् त कहिले शान्त भाव। खै किन यस्तो हुन्छ, खै किन यस्तो हुन्छ। अनि बहावसँगै बहिदिने यी मनका भावहरू, बहावसँगै बहिदिने यी मनका भावहरूलाई कता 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 विक्षिप्तताका आशाहरूले, कता कता विक्षिप्तताको आशाहरूले मौनतासँगै जितिदिने गर्छ। उजाड बन्जर बस्तीमा केही साउने झरीको कारणले पलाएका दुबोहरूको हरियाली जस्तै, उजाड बस्तीमा साउने झरीले पलाएको दुबो जस्तै हल्का भए पनि मनोरम दृश्यहरूबाट यो मनको विक्षिप्ततालाई हर्न आउने गर्दछ। के सायद यही विक्षिप्तताको कारणले नै हो त हाम्रो जीवन त्यो मरुभूमिको बालुवा झैँ असरल्ल भएको होइन, असरल्ल भएको छैन। जीवनका हरेक बहाव प्रभाव, हरेक खुड्किला, हरेक चुनौतीहरू, जीवनको हरेक बहाव प्रभाव र चुनौतीहरू आफैमा एउटा परिवर्तनकारी छन्। जसरी परिवर्तनकारी सोचले मानिस अघि बढ्दै गर्दा, जसरी परिवर्तनकारी सोचले मानिस अघि बढ्दै गर्दा हरेक चुनौतीहरूलाई को बाधाहरूलाई जित्दै अघि बढ्छ, त्यसरी नै जीवनका हरेक चुनौतीहरू पनि हामी त्यसरी नै जित्दै अघि बढ्नेछौँ। हामी जीवनका हरेक चुनौतीहरू पनि त्यसरी नै जित्दै अघि बढ्नेछौँ। मलाई लाग्दैन कि यो चुनौतीहरू हामी जित्न सक्दैनौँ भने। हामी यो चुनौतीहरू जित्न सक्नेछौँ, किनभने यो चुनौतीहरूभन्दा हामी निकै महान छौँ। प्रकृतिले दिएको यो शरीर, यो आमाको गर्भबाट निस्केपछि हामीले पाएको यो शरीर, यो विश्वमा हाम्रो वजुदको जानकारी जब हामी गराउँछौँ, तब यो विश्वमा हाम्रो अस्तित्वको जब खोजी गर्छौँ, आफ्नो नाम, आफ्नो शरीर, आफ्नो पहिचानलाई सबैलाई छाडेर जब आफ्नो जन्मिनुको उद्देश्यतिर खोजीमा लाग्छौँ, तब जीवन अनौठो व्यथाहरूबाट मुक्त हुँदै, अनौठो व्यथाहरूबाट मुक्त हुँदै अघि बढ्दो रहेछ। चलिरहन्छ निरन्तर, बस खोला चाहिँ चलिरहन्छ, बगिरहन्छ, जबसम्म समुद्रको काखमा गएर लुटुपुटु हुँदैन। यो जसरी बगिरहेको नदी जबसम्म समुद्रको काखमा गएर लुटुपुटु हुँदैन, त्यसरी नै यो जीवन पनि जबसम्म मृत्युको काखमा गएर लुटुपुटु हुँदैन, तबसम्म चलिरहन्छ।
निरन्तर प्रयासमा अघि बढिरहेको, जीवनबाट मृत्युतिर अघि बढिरहेको यो जीवनको महत्त्व हामीलाई थाहा हुन्छ। हरेक पल त्यति नै महत्त्वपूर्ण छ जिन्दगीमा, हरेक पल त्यति नै महत्त्वपूर्ण छ जिन्दगीमा। हरेक क्षण, हरेक पल, हामी हरेक समय आफूले आफूलाई पोजिटिभ त राख्न निकै गाह्रो कुरा हुन्छ, किनभने हरेक समय पोजिटिभ रहिरहनु एउटा चुनौतीको कुरा हो। तर जब सकारात्मक भावहरू मनमा लिएर आइन्छ, नकारात्मक भावहरू त्यसै त्यसै उडेर जाने रहेछ। तर पनि सकारात्मकता र नकारात्मकताको लडाइँमा लडिरहेको र जुझिरहेको यो मन, सकारात्मकता र नकारात्मकताको लडाइँमा लडिर जुझिरहेको यो मन किन, कसरी भन्ने प्रश्नले बावजुद निकै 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 प्रश्नहरू बिचमा पनि अल्झिने गर्छ, हराउने गर्छ, हराउने गर्छ, हराउने गर्छ। किन,